विराटनगर स्थित नोबेल शिक्षण अस्पतालबाट 10 महिनाको अवधिमा करिब 800 विपन्न बिरामीको निःशुल्क उपचार गरिएको छ। विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत 764 जना न्यून आर्थिक अवस्थाका बिरामीलाई 4,54,71,000 बराबरको निःशुल्क उपचार गरिएको हो। नोबेलले उक्त कोष मार्फत गत चैत अन्तिमबाट न्यून आर्थिक अवस्थाका बिरामीलाई सहुलियतमा उपचार गर्दै आएको छ। 6 प्रकारको रोग भएका बिरामीको सहुलियतमा उपचार गरेर औषधि समेत निःशुल्क उपलब्ध गराइँदै आएको नोबेल अस्पतालले जनाएको छ।
2073 साल चैत 23 गते नोबल मेडिकल कलेज र नेपाल सरकारबीच विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत उपचार गर्ने सहमति भएपछि हामीले जम्मा पहिलो महिना 4 जना बिमारीबाट सुरु गरेका थियौँ र अहिले त्यो सङ्ख्या बढेर 100 जनाभन्दा बढी प्रत्येक महिना उपचार लिइराख्नु भएको छ। यो अहिलेसम्मको तथ्याङ्क हामीले हेर्दाखेरि 764 जनाले यो सुविधा लिइसक्नु भएको छ, जसमा चाहिँ फ्री डायलाइसिस, मुटुका रोगीहरूले पाउने 1 लाख रुपियाँसम्मको सुविधा, स्पाइनल इन्जुरीले 1 लाखसम्मको, हेड इन्जुरीले 1 लाखसम्मको र त्यो बाहेक धेरैले थाहा नपाएको दुईटा रोग छन् जसमा 1 लाख रुपियाँसम्मको सुविधा पाउँछन्, त्यो हो अल्जाइमर्स डिजिज र पार्किन्सन्स डिजिज। यी सबै गर्दाखेरि 764 जनाले यो सुविधा लिइसक्नु भएको छ। 66 जनाले अहिले रेगुलर डायलाइसिसको सुविधा लिइराख्नु भएको छ र अहिलेसम्म नोबल मेडिकल कलेज मार्फतमा 4.5 करोडभन्दा बढीको सुविधा चाहिँ यहाँका पब्लिकहरूले लिइसक्नु भएको छ।
मुटु रोग, टाउको चोट, मेरुदण्डको चोट, पार्किन्सन र अल्जाइमरका बिरामीले उपचारमा 1 लाखसम्मको सहुलियत पाउने गरेका छन्। त्यस्तै मृगौलाको डायलासिस पूर्ण रूपमा निःशुल्क गर्ने गरिएको छ। निःशुल्क उपचार गराउनेमा मोरङ, सुनसरी, झापा, धनकुटा, इलाम लगायत जिल्लाका बिरामीको सङ्ख्या धेरै छ। सोलुखुम्बु, धनुषा, मकवानपुर, बारा र भक्तपुरका बिरामीले पनि नोबेल अस्पतालमा आएर निःशुल्क उपचार गराउँदै आएका छन्। न्यून आर्थिक अवस्थाका कारण उपचारमा समस्या भइरहेको अवस्थामा निःशुल्क उपचार पाएपछि राहत महसुस भएको भन्दै बिरामी र बिरामीका आफन्तले खुसी व्यक्त गरेका छन्।
एकदम खुसी छु, धेरै खुसी छु। नोबेलले धेरै राम्रो औषधि उपचार गरिदिएको छ। अनि सफा सुग्घर बिचमा डाक्टर आएर हेर्दै गर्छ। अनि यहाँ साथीहरूले पनि, कर्मचारीहरू पनि राम्ररी हेर्दै गरिदिन्छ। एकदम सफा छ, राम्रो छ, एकदम खुसी छु। बाँच्ने आधार भेट्यो, केही दिन बाँच्न पाउँछु भन्ने धेरै खुसी लागेको छ।
घरको अवस्था साह्रै नाजुक भएको कारणले गर्दा हामी इलाज गर्ने क्रममा थिएन। तर यहाँ अब पत्ता लगाउँदाखेरि के रहेछ भने निःशुल्क उपचार भएको हुन्छ भन्ने कुरा थाहा पाएँ। अनि हामी विपन्नको अब सिफारिस ल्याएर अब इलाजहरू गर्ने क्रममा हामी धेरै नै हामीलाई खुसी भएको छौँ। किनभनेदेखि जुन अवस्थाको हामी घरायसी कारणले हामी छौँ, तर उपचार नगराउने अवस्थामा थिए, तर यहाँ अब निःशुल्क भएको कारणले धेरै नै हामी खुसी भएका छौँ।
नोबेल अस्पतालमा निःशुल्क उपचारका लागि आउनेमा मुटु रोगका बिरामीको सङ्ख्या धेरै छ। 10 महिनाको अवधिमा 50% भन्दा बढी मुटुरोगका बिरामीले निःशुल्क उपचार गराएका छन्। वडा कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालयको सिफारिस लिएर आएका बिरामीलाई सहुलियतमा उपचार गर्ने गरिएको छ।
विपन्न नागरिकले सहुलियतमा उपचार पाउनको लागि चाहिँ पहिले उसको रोग पहिचान भइसकेको खण्डमा रोग पहिचान भएपछि हामीले नोबेल मेडिकल कलेजबाट एउटा उनीहरूलाई चिठी दिएको हुन्छौँ। उसको रोग पहिचान गरेर र उसले सम्बन्धित आफ्नो स्थायी बसोबास भएको वडा कार्यालयबाट उसले एउटा सिफारिस लिएको हुन्छ, विपन्नताको सिफारिस भनौँ त्यसलाई चाहिँ। विपन्नताको सिफारिस लिएर र हामीले रोग पहिचान गरेको सिफारिसको आधारमा उसले आफू बसेको सम्बन्धित जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालय अथवा कति ठाउँमा त अञ्चल अस्पतालले पनि गर्दो रहेछ यो कामहरू, त्यहाँ लगेर निवेदन पेस गरेको खण्डमा उक्त ठाउँबाट चाहिँ हामीलाई नोबेल मेडिकल नोबेलको नाममा एउटा चिठी भनौँ अथवा सिफारिस प्राप्त हुन्छ र सिफारिस प्राप्त भएपछि उसको उपचार प्रक्रिया सुरु हुन्छ।
अत्याधुनिक उपकरणको सहायतामा स्तरीय डाक्टरबाट गुणस्तरीय उपचार पाएपछि अस्पतालमा आउने बिरामीको सङ्ख्या पनि बढ्दै गएको नोबेल अस्पतालले जनाएको छ।